नमस्कार। नेकपा एमालेको आठौं सचिवालयको बैठक अहिले गुन्डुमा बसिरहेको छ केपी शर्मा ओलीको अध्यक्षतामा। र गुन्डुमा बसेको बैठकमा दुई थरी कुरा आएको छ। एक थरी केपी शर्मा ओली पक्ष जुन अल्पमतमा छ, केपी शर्मा ओलीको पक्षले चाहिँ कार्य विभाजन गर्ने, आफू खुसी कार्य विभाजन गरेर केही नेतालाई कारवाही गरेर टुङ्ग्याउने पर्ने भन्ने कुरा भइरहेछ भने अर्को पक्ष जो बहुमतमा छ त्यो बहुमत पक्षले चाहिँ केपी शर्मा ओलीबाट अब नेकपा एमाले चल्दैन, त्यस कारणले गर्दा केपी शर्मा ओलीले बहिर्गमन हुनु पर्यो, अध्यक्षबाट राजीनामा दिनु पर्यो र उहाँ सम्मानित भएर बस्नु पर्यो भनेर त्यो विषय चर्को रूपमा उठाउँदैछ। यसरी नेकपा एमालेको बैठकमा दुई पक्षहरू भएका छन् र एकदम कुनै बेला सम्पूर्ण सदस्यको सहमत भएको, केन्द्रीय कमिटीमा 90% भन्दा पनि बढी आफ्ना सदस्यहरू लिएर आएको, सचिवालयमा आफूले भनेको दुईजना बाहेक सबै जिताएर लिएर आएको केपी शर्मा ओलीको लागि अबका बैठकहरू यसै गरी चुनौतीपूर्ण हुने निश्चित छ। आजको बैठकमा उहाँले के गर्नुहुन्छ, कसरी प्रतिवाद गर्नुहुन्छ र को कोले केपी शर्मा ओलीको को कोले राजीनामा माग्नु भएको छ र माग्दै हुनुहुन्छ, यो सबैको बारेमा म पुनः अर्को पनि भिडियो लिएर आउनेछु। तर अहिले छ तर केपी अर्को हाम्रो असन्तुष्ट पक्षले चाहिँ यो कार्य विभाजनलाई मन पराएको छैन र उहाँहरूको एउटा मात्र माग छ, अब केपी शर्मा ओलीबाट पार्टी चल्दैन भनेर। कुनै बेला झनै दुई तिहाई बहुमत लिएर आएको पार्टी, कुनै बेला पहिलो पार्टी भएको पार्टी अहिले तपाईँको सानो पार्टीको रूपमा 25 सिटमा सीमित भएपछि 165मा 9 क्षेत्र मात्र जितेपछि र सर्वनाक हार हारेपछि र त्यति मात्र पार्टी मात्र हारेको छैन, पार्टी अध्यक्षले सबै पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्षमध्ये केपी शर्मा ओलीको जति फराकिलो हार कसैको भएको छैन, त्यो पनि काठमाडौँको एकजना मेयरको उम्मेदवारसँग आफ्नै जिल्ला झापामा उहाँको नराम्रोसँग 49,000 भन्दा बढी मतले उहाँको हार भएको छ र आफ्नै जिल्लाका मान्छेले, आफ्नै क्षेत्रका मान्छेले उहाँलाई त्यस्तो मजाले हराएर पठाउँदा पनि पार्टी यो हालतमा पुग्दा पनि अझै उहाँ टसमस हुनुभएको छैन। तर पनि सचिवालयका बहुमत पक्षले केपी शर्मा ओलीको बहिर्गमन र केपी शर्मा ओलीको नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको कुराहरू आज एकदम जोडतोडले उठाउने निश्चित भएको छ। र अब कसरी अगाडि बढ्छ भनेदेखि अहिले सदनमा प्रस्तुति राम्रो छ दुई तिनजना एमालेका युवाहरूको र अब चाहिँ क्रमशः मुलुक अब संसदीय प्रणालीको अन्तिम सायद प्रधानमन्त्री बालेन शाह जस्तो लाग्छ मलाई। र बालेन शाहले नै यो संविधान संशोधनको मस्यौदा संविधान संशोधन गर्नलाई एउटा समिति गठन गर्नुभएको छ र संशोधन गरेपछि देश अब स्थानीय चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ। स्थानीय चुनाव र प्रदेशको चुनावको रिजल्ट हुने बित्तिकै देश कहाँ जान्छ भनेदेखि कार्यकारी राष्ट्रपतिको चुनावमा केन्द्रित हुनेछ। र आजको बैठकमा मुख्य गरी कार्यविभाजनको एजेन्डा अध्यक्ष केपी शर्मा ओलीले राखे पनि कार्यविभाजन भन्दा पनि पार्टी पुनर्गठनको माग धेरै सचिवालयका नेताहरूले गर्नुहुनेछ। र आजदेखि जति बैठक चल्छ एउटा मात्र विषय केन्द्रित हुनेछ, पार्टी पुनर्गठन। पार्टी पुनर्गठन नगरिकन अब एमालेका नेताहरूले चुप लागेर बस्ने अवस्था छैन। र अब किनभनेदेखि मुलुक अब नयाँ दिशामा प्रवेश गरेको छ। नयाँ दिशामा प्रवेश गरेपछि बालेन्द्र शाहले एउटा संविधान मस्यौदा समिति गठन गर्नुभएको छ। मस्यौदा समितिले रिपोर्ट दिन्छ र स्थानीय चुनाव र प्रदेश चुनाव हुने बित्तिकै संविधान संशोधन हुन्छ। संविधान संशोधन भएपछि कार्यकारी राष्ट्रपतिको रूपमा सायद बालेन्द्र शाह फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी लिएर आउने सम्भावना धेरै छ। र यसरी मुलुक गएपछि एमाले कुन हालतमा जान्छ, अब फेरि कार्यकारी राष्ट्रपतिको लागि उम्मेदवार कसलाई लिएर आउँछ त? केपी ओलीबाट त चल्दैन हैन, किनभने आफ्नै झापा पाँचमा केपी ओलीको सर्वनाक हारा भएको छ। 50,000 भन्दा बढी मतले आफ्नै क्षेत्रमा आफ्नै भूगोलमा जहाँ उहाँले विकास गर्नुभएको थियो, प्रत्येक वडाका मान्छे थिए, 10-12 जना केन्द्रीय सदस्य बनाउनु भएको थियो पार्टी आफ्नो पकडमा राख्नको लागि र वडा कमिटीसम्म टोल कमिटीसम्म आफूले भनेका मान्छे राखेर त्यसरी कमिटी गठन गर्दा पनि उहाँले सर्वनाक हार बिहोरेर आफू मात्र हार्नु भएन, पार्टीलाई पनि तपाईँको करिब करिब उठ्न नसक्ने गरेर खाल्टोमा गइसकेको छ। त्यस कारणले गर्दा अबको आजको बैठकमा केपी शर्मा ओलीको राजीनामा मागिन्छ, भोलि पनि केपी शर्मा ओलीको राजीनामा मागिन्छ, पर्सि पनि केपी शर्मा ओलीको बोल्ने अधिकांश नेताहरूले केपी शर्मा ओलीको राजीनामा माग्ने निश्चित प्राय छ। किनभनेदेखि चुनावमा पनि केपी शर्मा ओलीको नामबाट टिकट लिए र एकजनाले पनि केपी शर्मा ओलीलाई बोलाएनन्। नबोलाउनुको मतलब के योग्य भएर हो, लोकप्रिय भएर हो? होइन नि त। केपी शर्मा ओली अलोकप्रिय हुनुहुन्छ भने त झापा पाँचले देखाइसक्यो त।
एमालेको चुनाव देखाइछ त केपी ओलीको नेतृत्वमा, अनि केपी ओलीलाई प्रधानमन्त्री अनि महेश बस्नेतलाई गृहमन्त्री बनाउने भनेर एमाले चुनावमा घुम्ने होइन। त्यो त काठमाडौँको बागमती स्तरीय बैठकमा महेश बस्नेतले केपी ओली प्रधानमन्त्री अनि गृहमन्त्री को रे हो, मै हो, मै हो भने होइन। हो, यो हिसाबले अब पार्टी त्यो हिसाबले चल्दैन। अब पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ, नयाँ उत्साहका साथ अगाडि बढ्छ र नयाँ नेपालमा नेकपा एमाले नयाँ नीति नयाँ नेतृत्वको साथ अगाडि बढ्छ। र केही गरी नयाँ नीति र नयाँ नेतृत्वको साथ अगाडि बढ्न सकेन भनेदेखि पार्टी के हुन्छ? पश्चिम बङ्गाल हुन्छ। पश्चिम बङ्गालमा त अहिले जम्मा दुई तिहाई ल्याएको पार्टीले दुईवटा सिट जित्यो भनेर पुरा उत्सव मनाउनु पर्यो नि त। नेपालमा पनि त्यही स्थिति आउँछ। दुई तिहाई लिएर आएको पार्टीले दुईवटा सिट जित्न पनि उत्साह भयो। कम्युनिस्टहरू के भयो? रातो झन्डा माटो मुनि भयो भारतमा। लाल सलाम भन्ने शब्द हरायो। किन हरायो? भारतका कम्युनिस्ट पार्टीहरू यसरी किन धराशायी भए? किनभनेदेखि यो एउटै व्यक्तिको नेतृत्वले बारम्बार गरेर हो। केपी शर्मा ओली आफैले आफू नेतृत्व अध्यक्ष हुनुभन्दा अगाडि एकचोटि होइन हजारचोटि भन्नुभएको छ, किताब पनि लेख्नु भएको छ। किताबमा प्रष्ट भन्नुभएको छ एक कार्यकालभन्दा बढी नेतृत्व लिनै हुँदैन, अझ 60 वर्षभन्दा मुनिको नेतृत्व स्थापित गर्नुपर्छ भनेर। तर उहाँले दुई कार्यकाल लिएर आउनुभयो, तर दुई कार्यकाललाई पनि हटाउनु भयो। 70 वर्षमा त्यत्रो नेताहरू रिटायर लिए हुने बित्तिकै, तर केपी शर्मा ओलीले रिटायर पनि लिनु भएन। किनभने उहाँले अहिलेसम्म देशको लागि, जनताको लागि, पार्टीको लागि भन्दा पनि आफ्नो लागि कसरी फाइदा हुन्छ त्यो अनुसार बोल्ने देखियो नि त कला। किनभने किताब पढ्नुहोस् केपी शर्मा ओलीको, यो विरोध गरेको होइन, केपी शर्मा ओलीले लेखेको किताब पढ्नुहोस्, के भन्नुभएको छ उहाँले, बोलेका भिडियोहरू हेर्नुहोस् त। अनि आफूले जे जे काम गरेर त्योबाट फिर्ता हुनुभएको छ नि, त्यस कारणले गर्दा आजको गुन्डोमा चर्को रूपमा उठ्नेवाला छ, नेताहरू चुप्लाएर बस्नेवाला छैनन्। एकदम चर्को न चर्को रूपमा केपी शर्मा ओलीको राजीनामा माग्ने छन् र केपी शर्मा ओलीले ल्याउनु भएको यो नेताहरूलाई कार्यविभाजन सम्बन्धी प्रस्तावहरू सायद फेल हुन्छ। अब एमाले नयाँ ढङ्गले, नयाँ विचार, नयाँ नेतृत्व, अब फेरि जनताको बहुदलीय जनवाद नेकपा एमाले आउँछ, बाबाद हराउँछ। अब बा भनेर पार्टी चल्दैन र झोले भएर पनि पार्टी चल्दैन। म केपी ओली शर्माको ओलीको झोले हो, म झोली बोक्छु भने पोस्टर बनाएर गाउँमा भोट माग्न नजाने स्थिति बनाउन, सहर बजारमा मात्र घुम्ने, पार्टी कार्यालयमा मात्र हुने, अनि त्यसपछि कनसुत्लोहरू गाउँभरि फैलाउने, कनसुत्लोले कानमा आएर जे जे भन त्यही अनुसारको निर्णय गर्ने, गाउँमा जानु पर्दैन, टोलमा जानु पर्दैन, चुनाव लड्नु पर्दैन, लज्जास्पद परिचय हुन्छ, नेता कसरी हुन्छ त्यो मान्छे? मदन भण्डारीले त्यस्तैलाई नेता बना भन्नुभएको थियो, थिएन नि त। त्यस कारणले गर्दा आजको बैठकमा एकदम चर्काचर्की रूपमा, खुला रूपमा केपी शर्मा ओली अल्पमत पर्नु भएको छ। केपी शर्मा ओलीको बहिर्गमनको लागि बाटो उठ्छ, त्यसको लागि नेताहरू एकजुट छन्। विद्या भण्डारीले भनिसक्नु भएको छ उहाँको, म पार्टीको दोस्रो तहको लागि म आएको होइन भनेर। विद्या भण्डारीको छोरीले भन्नुभएको छ, उषा भण्डारीले, कसैको दया मायाले मेरो आमाले पार्टी सदस्य नवीकरण गरेको होइन, कुनै एकजना मात्र व्यक्तिको दया माया छैन भनेर। त्यस कारणले गर्दाखेरि देश नयाँ चरणमा गएको छ र देश नयाँ चरणमा जेनजी आन्दोलन पछिको, जेनजी विद्रोह पछिको देश नयाँ चरणमा गएको हुनाले पार्टीहरू पनि नयाँ चरणमा नगइकन सुकै छैन। गगन थापाले लिए नि त जेसुकै भयो भने आधा काङ्ग्रेसलाई जोगायो नि गगन थापाले लिएर, अनि सकिएको काङ्ग्रेसलाई आधा भए पनि जोगायो नि, आशा देखाए युवालाई हामी पनि छौँ है भनेर। युवालाई अहिले जिम्मेवारी दिएका छन् तलसम्म। आफू छोडेपछि आफ्नै सचिवालयको मान्छेलाई काठमाडौँ 4बाट उठाए, हारजित आफ्नो ठाउँमा छ, नेतृत्वमा त ल्याउन खोज्यो नि, धेरैभन्दा धेरै युवालाई समेटे। एमालेमा त युवाको नाममा त बा बा भन्ने त हो नि, बा भन्ने फोटो खिच्ने, कन्सुत्लो बन्ने, त्यति भएपछि योग्यता पुग्यो नि त। त्यस कारणले गर्दा एमाले बलियो पार्टीको रूपमा स्थापित हुनु छ भने उसले आफ्नो नेतृत्व चेन्ज गर्नुपर्छ र बा भन्ने नीति चेन्ज गर्नुपर्छ। अहिले जब अनुसार एमाले चलेको छैन। पार्टीभित्र प्रतिस्पर्धा गर्नेलाई शत्रु करार गरिएको छ, निमिट्यान पार्न खोजिएको छ, पार्टीबाट हटाउन खोजेको छ, कारवाही गर्न खोजेको छ। यसरी एमाले चल्छ? एमाले त कसैको पार्टी होइन नि त, जनताको पार्टी हो, कार्यकर्ताको पार्टी हो। त्यस कारणले गर्दाखेरि आजको बैठकमा यो कुरा उठ्ने 1, 2, 3 निश्चित छ। र जाँदा जाँदै एउटा खुसीको खबर सुनाउँछु। नेको इन्सुरेन्सले एउटा स्टुडेन्ट इन्टरनेसनल हेल्थ प्लस यो बेनिफिट पोलिसी भन्ने एउटा पोलिसी लिएर आएको छ बिमाको, जसमा लिभिङ कस्ट $2500सम्म, ट्युसन $50,000सम्म, ट्राभल $2,000सम्म, दुर्घटना $50,000सम्म, हस्पिटलको बिल $25,000सम्म र ट्युसन फी अथवा फी $1,50,000सम्म कभर गर्छ। सानो प्रिमियमले यो कभर गर्छ। विदेश बच्चाहरू जाँदैछन् पढ्नलाई, भिसा लागेको छ, विदेश जान खोजिया छन् भनेदेखि तपाईँले यो सानो तपाईँको एउटा इन्सुरेन्स गऱ्यो भनेदेखि भोलि बच्चाहरू बिरामी परे, दुःख पायो भनेदेखि यो इन्सुरेन्सले बिरामी पऱ्यो भनेदेखि यसले देख्छ, दुर्घटना परे पनि यसले उपचार गर्छ। त्यस कारणले गर्दा सानो पोलिसी तिर्नुहोस्, ढुक्क हुनुहोस्। इन्सुरेन्स कसरी लिने भन्दा यसको केन्द्रीय कार्यालय ज्ञानेश्वर र शाखा कार्यालयमा गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो हेर्नुहोला। म फेरि एमालेको सचिवालयका भित्री कुराहरूको बारेमा अर्को भिडियो लिएर आउनेछु। अहिले बिदा।